नेपाली सेवाबाट विनिता दाहालको नमस्कार। आज कार्यक्रममा सरकार र ट्यांकर चालक संघबीच सहमति, के अब पेट्रोलियम पदार्थ पाउन घण्टौं लाइनमा बस्नु नपर्ने भएको हो?
सहमति भइसके पश्चात चाहिँ उहाँहरूले हडतालको सम्पूर्ण कार्यक्रम चाहिँ फिर्ता लिनुभएको हो। 2:30 बजेबाट नै बजारमा तेल जान सुरु भइसकेको छ।
विश्वकप खेलमा राम्रो प्रदर्शन हुँदाहुँदै पराजय बेहोर्नुको कारण के?
दुईटै पराजयमा चाहिँ नेपालको अनुभवको कमी र टेस्ट राष्ट्र दक्षिण अफ्रिका र बङ्गलादेशको अनुभवको विजय भएको जस्तो देखिएको छ।
खेल संवाददाता निरञ्जन राजवंशी र इजरायली प्रधानमन्त्रीद्वारा युद्ध सम्बन्धी मन्त्री परिषद भंग। तर सबभन्दा पहिला प्रमुख विश्व समाचार।
पवन राज पौडेलबाट समाचार सुन्नुहोस्। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले आफ्नो सरकारको युद्ध सम्बन्धी मन्त्री परिषद वार क्याबिनेट भंग गरेका छन्। यसै महिनाको आरम्भमा मध्यमार्गी मन्त्री तथा पूर्व जेनरल बेनी गान्सले उक्त संयन्त्रबाट राजीनामा दिएपछि नेतन्याहुको यो निर्णय आएको हो। जेरुसलम स्थित बीबीसी संवाददाता योलान नेल भन्छिन्,
Since the former general stepped down because of what he said was the lack of strategy for the Gaza.
Gaza युद्धमा रणनीतिको अभाव देखिएको भन्दै पूर्व जेनरलले पद त्याग गरे यता केही उग्र दक्षिणपन्थी नेताहरूले उक्त स्थान आफूलाई दिइनुपर्ने माग गरेका थिए। उक्त मन्त्री परिषद भंग गरेर नेतन्याहुले आफ्नो गठबन्धनका साझेदार वा इजरायलका सहयोगीहरूमध्ये एउटा पक्ष चिडिन सक्ने कठिन स्थितिबाट पार पाएका छन्। बीबीसी संवाददाता योलान नेलको भनाई। नेतन्याहुले अब साना तदर्थ बैठकहरूबाट युद्ध सम्बन्धी महत्वपूर्ण निर्णयहरू लिने ठानिएको छ। जिम्बाब्वे प्रहरीले राजनैतिक भेला आयोजना गरेको आरोपमा एक विपक्षी नेतासहित दर्जनौं युवा कार्यकर्ताहरूलाई गिरफ्तार गरेको छ। एक कानून व्यवसायीले बताए अनुसार प्रहरीले अश्रु ग्यास प्रहार गर्दै 80 जनालाई पक्राउ गरेको हो। त्यहाँको कानून अनुसार यस्तो सार्वजनिक भेला आयोजना गर्नु अघि प्रहरीको अनुमति लिनुपर्दछ। यद्यपि उक्त भेला नेता जेम्सन टिम्बाको घरमा आयोजना गरिएको थियो। सत्तारूढ़ दलले आफू आबद्ध सिटिजन्स कोअलिएसन फर चेन्ज पार्टीलाई अपहरण गरेको आरोप लगाउँदै यसका नेता नेल्सन चामिसाले राजीनामा दिएपछि टिम्बाले नेतृत्व सम्हाल्दै आएका छन्। नर्वेले प्यालेस्टाइनी शरणार्थीहरूका लागि संयुक्त राष्ट्रसंघीय एजेन्सी UNRWA का निम्ति $90 लाख बराबरको सहयोग बढाउने भएको छ। इजरायलमाथि हमासले गरेको हमलामा UNRWA का केही कर्मचारी सामेल भएको भन्ने इजरायलको आरोपसँगै दाताहरूले सहयोग स्थगित गरिदिँदा उक्त संस्था संकटमा परेको थियो। अमेरिका बाहेकका धेरैजसो सरकारहरूले स्वतन्त्र जाँच पश्चात UNRWA लाई पुनः सहयोग गर्न शुरू गरिसकेका छन्। नर्वेका विदेश मन्त्रीले अन्तर्राष्ट्रिय साथको अभाव र इजरायलले राजस्व तथा कर रोकिदिएका कारण आउने दिनहरूमा प्यालेस्टिनी संयन्त्र ढल्न सक्ने चेतावनी दिएका थिए। मस्को र प्योङयाङ बीचको सम्बन्धलाई थप सुदृढ गर्न रूसी राष्ट्रपति भ्लादिमिर पुटिन मंगलबार दुई दिने राजकीय भ्रमणका निम्ति उत्तर कोरिया जाने भएका छन्। उत्तर कोरियामाथि हतियार र गोला बारूदको आपूर्ति गरेर युक्रेन युद्धमा रूसलाई सहयोग गरेको आरोप लाग्दै आएको छ। त्यस्तै मस्कोले उत्तर कोरियालाई खाद्यान्न र हतियार सम्बन्धी कार्यक्रममा सघाइराखेको ठानिएको छ। गत वर्ष उत्तर कोरियाली नेता किम जोङ अनले रूसको भ्रमण गरेका थिए। र भारतको पश्चिम बंगालमा एक मालवाहक रेल अर्को यात्रुवाहक रेलसँग ठोक्किँदा कम्तीमा 9 जनाको मृत्यु भएको छ। घटनामा अन्य 50 जना घाइते भएका छन्। यात्रुवाहक रेलका 3वटा डब्बा लिकबाट उछिटिएका थिए। अधिकारीहरूले मालवाहक रेलले सिग्नल नाघेर अघि बढेका कारण दुर्घटना भएको हुन सक्ने अनुमान गरेका छन्। पहाड़ी गन्तव्य दार्जीलिङ पुग्नका निम्ति पर्यटकहरूले प्राय उक्त मार्गको प्रयोग गर्ने गर्दछन्। यो बीबीसी नेपाली सेवा हो।
कार्यक्रममा तपाईलाई स्वागत छ। सरकार र आन्दोलनरत नेपाल पेट्रोलियम ट्यांकर चालक संघ बीच पेट्रोलियम पदार्थ ढुवानी गर्ने सहमति भएसँगै पेट्रोलियमका लागि घण्टौं लाइनमा बस्नुपर्ने समस्या टरेको नेपाल आयल निगमले जनाएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयमा आज सरकार र चालक संघ बीच इन्धन ढुवानी गर्ने सहमति भएको हो। आवश्यक सेवा सुविधा नपाएको र त्यसबारे माग राख्दा पनि लामो समयदेखि सुनवाई नभएको भन्दै 7 बुँदे माग राखेर ट्यांकर चालक मजदूरहरूले हड़ताल गरेपछि पेट्रोल पम्पहरूमा मानिसहरूको लामो लाइन देखिएको थियो। सुनौ एउटा रिपोर्ट।
मजदुरहरूले विभिन्न माग राखेर आन्दोलनमा गएका कारण नेपाल आयल निगमले हिजो आइतबार डिपोहरूमा पेट्रोलियम पदार्थ पठाउन सकेको थिएन। ढुवानी नभएपछि आइतबारदेखि नै पेट्रोल पम्पहरूमा मानिसहरू घण्टौं लाइन बसेर पेट्रोल हाल्न पर्खिरहेको देख्न सकिन्थ्यो। तर आज आन्दोलनरत नेपाल पेट्रोलियम ट्यांकर चालक संघको मागका बारेमा सरकारसँग सहमति भएसँगै त्यो समस्या टरेको नेपाल आयल निगमका प्रवक्ता मनोज कुमार ठाकुरले बीबीसीलाई बताए।
माग सम्बन्धमा चाहिँ एउटा कमिटी गठन गरेर 15 दिनभित्र चाहिँ कमिटीले सुझाव सहितको प्रतिवेदन पेश गर्ने र त्यसपछि चाहिँ त्यसलाई कसरी कार्यान्वयन गर्न सकिन्छ त्यो अनुसारले अगाडि बढ्ने भन्ने सहमति भयो र त्यो सहमति भइसके पश्चात चाहिँ उहाँहरूले आजैको मितिबाट हडतालको सम्पूर्ण कार्यक्रम चाहिँ फिर्ता लिनुभएको हो। 2:30 बजेबाट नै बजारमा तेल जान सुरु भइसकेको छ।
नेपाल आयल निगमले जारी गरेको वक्तव्यमा नेपाल आयल निगमका नायब कार्यकारी निर्देशकको संयोजकत्वमा एउटा समिति गठन गरी 15 दिनभित्र मजदुरका माग सम्बोधन गर्ने विषय उल्लेख गरिएको छ। ट्यांकर चालक संघले सबै ट्यांकर चालक, सहचालक, मजदुरको श्रम ऐन अनुसार नियुक्ति पत्र दिएर नेपाल सरकारले तोके अनुसार तलबको व्यवस्था गर्नुपर्ने लगायतका माग गरेको छ। अर्को विषय, प्रतिस्पर्धा गरेको तीनवटै खेलमा पराजित हुँदै नेपाली क्रिकेट टोलीले अमेरिका र वेस्ट इन्डिजमा सञ्चालन भइरहेको टी20 विश्वकपको यात्रा टुंग्याएको छ। नेपालले आज पनि बंगलादेशसँगको खेलमा जितको नजिक पुगेर हार बेहोर्न परेको थियो। यसअघि नेपाल दक्षिण अफ्रिकासँग पराजित भएको थियो। यसै सन्दर्भमा हामीले वेस्ट इन्डिजमा रहेका हाम्रा खेल संवाददाता निरञ्जन राजवंशीलाई सम्पर्क गरी लगातार दुईवटा खेलमा जित्ला जित्ला जस्तो हुँदा पनि नेपाल अन्तिममा हार्न पुग्यो, यो नमिठो क्षणमा नेपाली खेलाडीहरूको मनोविज्ञान कस्तो पाउनु भएको छ भनी सोधेका थियौं।
खेलाडीहरू अत्यन्तै सककै अवस्थामा थियो। हुन त कप्तान रोहित पौडेलले पत्रकार सम्मेलनमा आएर चाहिँ हामीलाई यसले केही पनि फरक पर्दैन भन्नुभयो, तर त्यसको भोलि खेर जब प्रशिक्षक मोन्टी देसाई आउनुभएको थियो पत्रकार सम्मेलनमा, उहाँ त्यो बेला भावुकै देख्नु भएको थियो र त्यसपछि त्यो दिनमा खेलाडीहरू ट्रेनिङ पनि गर्न आएनन् भन्नाले चाहिँ प्रशिक्षकले उहाँलाई अब त्यो दुःख मेट्नको लागि प्रशिक्षणमा पठाएनन् र आजको बङ्गलादेशसँगको खेलमा पनि खेलाडीहरूको दक्षिण अफ्रिकासँग हारेको त्यो पीडा महसुस गर्न सकिन्थ्यो। त्यसले गर्दाखेरि त्यो एक रनको झिनो हार खेलाडीहरूको लागि चाहिँ एकदमै बिर्सन नसक्ने क्षण भएको जस्तो देखिन्थ्यो।
दक्षिण अफ्रिकासँग पनि नेपाल जम्मा 1 रनले हार्यो, बंगलादेशसँग पनि थोरै भनिएको लक्ष्य भेट्टाउन सकेन। त्यहाँनिर अनुभवको कमी भएको भन्ने खालका टिप्पणी गरिएका छन्, तपाईँलाई चाहिँ के लाग्छ?
एक त अनुभव नै हो सबैभन्दा महत्त्वपूर्ण चाहिँ, तर अब क्रिकेटमा धेरै कुराहरू हुन्छन्। एक त पिचको कुराहरू हुन सक्छ, त्यसपछि प्रतिद्वन्द्वीहरूको खेलको स्तर हुन सक्छ। पछिल्लो दुईटा खेल हेर्ने हो भने दक्षिण अफ्रिकासँग जुन एक रनको पराजय भयो त्यसमा चाहिँ नेपाली खेलाडीहरूको अनुभवको कमी महत्त्वपूर्ण थियो। यदि राम्रो क्रिकेट खेल्दा खेल्दै पनि नेपाली खेलाडीहरूमा त्यो अनुभव भएको भए चाहिँ त्यो सजिलै जित्न सक्ने खेल थियो। टेस्ट राष्ट्र र एसोसिएट राष्ट्र बीचको भिन्नता के हो, माथिल्लो स्तरमा खेल्नको लागि चाहिँ के कस्ता चिजहरू चाहिन्छ भन्ने एउटा चाहिँ दूरी टेस्ट कन्ट्री र एसोसिएट कन्ट्री बीचको चाहिँ भिन्नता चाहिँ यो एक रनको पराजयमा पनि देख्न सकिन्छ। त्यसो हुनाले चाहिँ दक्षिण अफ्रिकासँगको पराजय र त्यसपछि बङ्गलादेशसँगको पराजय, दुईटै पराजयमा चाहिँ नेपालको अनुभवको कमी र टेस्ट राष्ट्र दक्षिण अफ्रिका र बङ्गलादेशको अनुभवको विजय भएको जस्तो देखिएको छ।
बलिङ जति ब्याटिङ यो खेलमा जम्न नसकेको भनिएको छ, अलि गतिलो साझेदारी नभएको पनि देखियो। अब क्रिकेटका तुलनात्मक बलिया प्रतिद्वन्दीहरूसँग खेल्नु अगाडि चाहिँ नेपालले कुन कुरामा विशेष ध्यान पुर्याउनु पर्ला?
अब नेपाल एसोसिएट कन्ट्रीमा एकदमै नम्बर 1 नै छ होइन। एसोसिएट राष्ट्रहरूलाई सजिलै पराजित गरिरहेको उदाहरण पनि छ, तर टेस्ट राष्ट्रहरूसँग खेल्नु अगाडि चाहिँ अब अनुभवको कमी देखियो। त्यसले गर्दाखेरि नेपालले अबको दिनमा यदि ओडिआई भन्दा माथि उठेर टेस्ट राष्ट्र बन्ने सपना बुनेको छ भने चाहिँ माथिल्लो स्तरको क्रिकेट धेरैभन्दा धेरै खेल्न जरुरी छ। दक्षिण अफ्रिका र बङ्गलादेशसँगको हालले यही शिक्षा दिएको छ। यदि भोलिका दिनमा विश्वकप जस्तो ठुलो मञ्चमा नेपाल पुग्नु छ र टेस्ट राष्ट्रहरूसँग खेल्नु छ भने चाहिँ जति क्रिकेट अहिले नेपालले खेलिरहेको छ त्यो त्यति क्रिकेट खेलेर चाहिँ प्रशस्त हुँदैन। माथिल्लो स्तरका टेस्ट राष्ट्रहरूसँग नियमित रूपमा वर्षौंसम्म खेलिरहने हो भने मात्र भोलिका दिनमा नेपालले टेस्ट राष्ट्रहरूलाई हराउन सक्छ। अहिलेको अवस्थामा चाहिँ राम्रो खेल्न सक्छ, वाहवाही चाहिँ लुट्न सक्छ, दर्शकहरूको मन तान्न सक्छ, तर जित्नको लागि चाहिँ नियमित रूपमा माथिल्लो स्तरको क्रिकेट चाहिँ खेल्न निकै जरुरी छ।
अब अन्तिममा यो विश्वकपमा मैदानभित्र खेलाडीहरूले जत्तिकै मैदान बाहिर नेपाली समर्थकहरूले पनि मन जितेका चर्चा भइरहेका छन्। अमेरिका र वेस्ट इन्डिजमा नेपाली समर्थकहरूको बारे कस्ता चर्चा भइरहेका छन्, तपाईँले के पाउनुभयो?
यो विश्वकपमा यदि कसैको राम्रो चर्चा भएको छ भने चाहिँ नेपाली समर्थकहरूकै हो। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले नेपाली समर्थकहरूले जसरी समर्थन गर्यो त्यसलाई जसरी आइसिसीले चाहिँ एकदमै प्राथमिकता दिइरहेको छ, त्यो चाहिँ यो विश्वकपको प्रमुख विषय भएको जस्तो मैले महसुस गरेको छु। अमेरिकामा नेपालीहरू थिए, पहिलो खेल नेदरल्यान्डसँग खेल्दाखेरि ड्यालसमा चाहिँ नेपालीहरू धेरै छन्, त्यस कारणले हेर्न आयो भन्ने भनिएको थियो। तर त्यसपछि आएर फ्लोरिडामा र अमेरिका छोडेर जब वेस्ट इन्डिजमा गेम भयो त्यहाँ पनि त्यति नै सङ्ख्यामा विभिन्न ठाउँहरूबाट नेपालीहरू आएर जुन समर्थन गर्यो त्यो चाहिँ गजबै भएको छ। विश्वकपको एकदमै राम्रो पक्ष भनेको नेपाली समर्थकहरू हुन् र यो समर्थन यसरी नेपाली क्रिकेटलाई अन्तर्राष्ट्रिय स्तरमा आएर समर्थकहरूले समर्थन गर्नु भनेको चाहिँ भोलिका दिनमा नेपाली क्रिकेटलाई माथि उठ्नको लागि जसरी विगतमा किर्तिपुर रङ्गशालामा मात्र चाहिँ दर्शक हुन्छ भनिएको थियो, त्यसलाई चिर्दै विश्व अन्तर्राष्ट्रिय स्तरमै नेपाली समर्थकहरू यसरी उर्लिएको हुनाले चाहिँ यो नेपालको लागि निकै राम्रो पक्ष हो र यसले नेपाली क्रिकेटलाई माथि उठाउन पनि निकै मद्दत पुर्याउँछ।
उनी थिए वेस्ट इन्डिजमा रहेका हाम्रा खेल संवाददाता निरञ्जन राजवंशी। विश्वकपमा नेपालको समग्र खेल प्रदर्शन कस्तो रह्यो भन्ने बारे जानकारी दिँदै। अब एउटा प्रसंग संक्षेपमा। असार दोस्रो साता सार्वजनिक हुने अपेक्षा गरिएको माध्यमिक शिक्षा परीक्षा एसईई को नतिजामा पास हुनका लागि सैद्धान्तिकतर्फ 35 अङ्क ल्याउनै पर्ने नयाँ व्यवस्थाले गर्दा यसपटक उत्तीर्ण दर घट्न सक्ने ठानिएको छ। राष्ट्रिय परीक्षा बोर्डका सदस्य सचिव जंगबहादुर अर्यालले नयाँ व्यवस्थाले उनकै शब्दमा पास हुने दरमा केही असर गर्ने भए पनि व्यापक रूपमा गुनासो आएको विद्यार्थीको गुणस्तरको सवाललाई भने सम्बोधन गर्ने बताए। यसपटक सैद्धान्तिकतर्फ 35% र प्रयोगात्मकतर्फ 40% ल्याएर बेग्ला बेग्लै रूपमा पास हुनुपर्ने नयाँ व्यवस्था गरिएको बताइएको छ। यसबारे साथी प्रदीप बस्यालले गरेको रिपोर्ट तपाई विस्तृतमा हाम्रो वेबसाइट www.bbcnepali.com मा गएर आफूले चाहेको समयमा पढ्न सक्नुहुनेछ। अब अन्तिममा देश बाहिरको एउटा प्रसंग। इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले युद्ध सम्बन्धी मन्त्री परिषद वार क्याबिनेट भंग गरेका छन्। विपक्षी नेताहरू समेत सहभागी रहेको वार क्याबिनेटबाट मध्यमार्गी विपक्षी नेता बेन्नी गान्ट्स र उनका सहयोगी गाडी आइजेनकोट बाहिरिएपछि नेतान्याहुले संरचना नै भंग गर्ने ठानिएको थियो। बीबीसी विवरणमा आधारित यो रिपोर्ट सुनौ अशोक दाहालबाट।
युद्धका लागि पर्याप्त रणनीति नभएको आरोप लगाउँदै विपक्षी नेता बेन्नी गान्ट्सले 8 दिनअघि उक्त युद्ध सम्बन्धी मन्त्री परिषदबाट राजीनामा दिएका थिए। राष्ट्रिय सुरक्षा मन्त्री इतमार बेनग्भिरले आफूलाई युद्ध सम्बन्धी मन्त्री परिषदमा नियुक्त गर्न प्रधानमन्त्रीलाई पत्र लेखेको सार्वजनिक भएको थियो। तर नेतान्याहुले आफ्ना मन्त्रीहरूलाई नयाँ मन्त्री थप्नुभन्दा आफूले युद्धबारे निर्णय लिन गठन गरेको उक्त मन्त्री परिषद नै भङ्ग गर्ने निर्णय लिएको बताएका थिए। गान्ट्स बाहिरिएपछि यस्तो संरचनाको औचित्य नभएको प्रधानमन्त्रीको भनाइ छ। युद्ध सम्बन्धी मन्त्री परिषद भङ्ग गरेर नेतान्याहुले आफ्नो गठबन्धनका साझेदार र अन्तर्राष्ट्रिय सहयोगी देशहरूबीचको असहज अवस्था छल्न सफल भएका छन्। गाजा युद्ध सुरु भएको केही दिनपछि गान्ट्स र आइजेनकोट राजीनामा दिएका दुवै विपक्षी नेताहरू इजरायलको सेनाका पूर्व प्रमुख हुन्। उनीहरूले प्रधानमन्त्री नेतन्याहु नेतृत्वले आफूलाई युद्धको वास्तविक जित हासिल गर्ने बाटोमा अघि बढ्न रोकेको आरोप लगाएका छन्।
हवस् त, यसका साथै बीबीसी नेपाली सेवाको आजको कार्यक्रम यही सकिन्छ। अब भोलि बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुनेछौं। त्यति बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।